प्रायजसो सधैँ नायक आकाश श्रेष्ठको साथमा देखिने नायिका पुजा शर्मा यसपटक भने एक्लै चितवनमा आएकी छिन्। नायिका पुजा शर्मा र आकाश श्रेष्ठको बारेमा मिडियामा मसला हुने गरेको भए पनि उनी यसपटक चितवनमा आउँदा भने अरूसँग नै देखा परिन्। चितवनको भरतपुरमा सञ्चालनमा आएको केटिएम सिटी तथा अन्टा ब्रान्डका कपडा पाउने सोरुमको शुभारम्भ गर्न नायिका शर्मा चितवन आएकी हुन्। सो कपडाको सोरुम उद्घाटन गर्दै नायिका शर्माले विदेशी ब्रान्डको कपडाका लागि गरिने खर्चभन्दा निकै कम खर्चमा आफ्नै देशमा उत्पादित स्वदेशी कपडा प्रयोग गर्न पाउनु गौरवको कुरा भएको बताइन्। चितवन आउन जुर्ने हरेक अवसरले आफूलाई आनन्दित तुल्याउने गरेको नायिका पुजा शर्माको भनाइ छ। चितवनको भरतपुरमा भएको कार्यक्रममा पूजासँगै कार्यक्रममा चर्चित गायक रामचन्द्र काफ्ले, गायिका तथा कार्यक्रम प्रस्तोता जुनो रिजाल, हास्य कलाकार पल्पसा डङ्गोल चम्सुरी समेत सहभागी थिए।
एकछिन यता उभिनु, दुईजना यता उभिनु।
All the best wishes and congratulations. KTM City.
लड्डु लिनुहोस् न, लड्डु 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 खुवाउनु पर्यो, लड्डु लड्डु ल।
लड्डु
खान्छु अलि यता।
यता यता।
म आफूले पनि लिइरहेको मान्छे हो, आफूलाई पनि रहेको मान्छे हो होइन। र आफूले फेरि कस्तो भन्नाले आफू थाहै नभएको प्रडक्टलाई लाउनु र आफूले लगाइसकेको प्रडक्टसँग अलिकति अट्याचमेन्ट पनि छुट्टै हुन्छ होइन। अनि केटिएम सिटीकोमा चाहिँ के छ भने एउटा रिजनेबल प्राइस छ क्या, जसले पनि फिट छ क्या, कोही हुन्छ नि ला सक्छु कि सक्दिनँ भन्ने खालको त्यो छैन कि, एकदमै कम्फर्टेबल छ, जसलाई पनि तपाईँ आउन सक्नुहुन्छ। र स्टाइल हेऱ्यो भने पनि तपाईँले बाहिर जस्तो पाउनुहुन्छ त्यही सेम छ कि स्टाइलमा पनि, जस्तो किनभने हामी अलरेडी अभियसली स्टाइलमै फोकस हुन्छ नि त, त्यो पनि पाउनुहुन्छ क्या। अनि प्राइस सँगसँगै अभियसली हामी फर्स्टमा आइसकेको छ, प्राइस के हो भन्ने त डर हुन्छ नि, तर एकदमै मिठो प्राइस छ। यसो हुन्छ त्यो प्रेम गीत भन्ने बित्तिकै अभियसली उहाँले मलाई देख्ने त्यही नै सोच्नुहुन्छ क्या, अनि त्यो भएर त्यसमा म दुःखी छुइनँ किनभने त्यो मेरो फिल्म हो अभियसली।
तर भिडियो हाल्दाखेरि एडिट गरेर हाल्नु। तपाईँले आज जुन
ओके, अब बाहिर।
हामीहरू यहाँहरू सम्पूर्णलाई कृपया अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। पूजाजी प्लिज स्टेजमा आइदिनु होला। आज हाम्रो ब्रान्ड ओपनिङमा प्रमुख अतिथि हुनुहुन्छ पुजा शर्मा, नेपाली फिल्मकी अहिलेकी जल्दो बल्दो नायिका। र उहाँको बारेमा विशेष भन्नुपर्दाखेरि चाहिँ एक्ट्रेसहरूको प्रायः जस्तो गरेर मेल फ्यानहरू हुने गर्छन्, तर उहाँ एउटा यस्तो लक्की एक्ट्रेस हो जसको चाहिँ लेडिज सबभन्दा बढी चाहिँ फ्यानहरू मैले पाएको छु। युट्युबमा उहाँहरूको कमेन्ट हेर्ने हो भने सबैले उहाँलाई माया गरेको पाइन्छ। प्रायः जस्तो चाहिँ अनलाइनमा चाहिँ धेरै जस्तो चाहिँ गाली प्लस ताली पाइन्छ, तर उहाँ चाहिँ एउटा यस्तो लक्की एक्ट्रेस हुनुहुन्छ, सबैले माया गर्छ उहाँलाई। पुजु डार्लिङ भनेर हुन्छ, कसैले my lovely पुजा भनेर हुन्छ। लेडिजहरू विशेष फ्यान हुनुहुन्छ, हो कि होइन? अलि जोरदार चितवनमा तपाईँहरूले पूजाजीलाई कस्तो स्वागत गर्नुहुन्छ त्यसमा पनि भर पर्छ है। लेडिज पार्टी एकचोटि जोरदार ताली पुजा शर्माको लागि प्लिज। म यस्तो गीत गाउँछु टु आउँदैछ, थाहा छ? थाहा छ कि छैन? हेर्न जाने कि नजाने? कति पैसा दिनुहुन्छ यत्रो? मैले तपाईँको हेर्नुहोस् न यहाँ। अर्को म यस्तो गीत गाउँछु थ्रीमा चाहिँ अर्को एउटा गायिका आउँदै हुनुहुन्छ जुनु रिजाल काफ्ले, उहाँले अहिले भर्खरै साइन गराउनु भएको छ मलाई। कृपया अगाडि आइदिनु होला। यहाँहरूलाई थाहा छ हाम्रो अहिले अगाडि अडियन्सको लागि भनेर हामीले सिट राखेका छौँ, भर्याङ छ एकदमै, बाल्कोनी फर्स्ट थर्ड सबै।
किसिमको हामीले अगाडि यहाँ कुर्सीको व्यवस्था गरेका छौँ, अलिकति उभिनु चाहिँ पर्छ यहाँहरू सबैलाई। यो हामी केटिएम सिटिवाई सिटी पनि भन्छ यसलाई, केटिएम सिटिवाई ओपनिङ सेरेमनीमा छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु, पत्रकारज्यूहरूलाई पनि स्वागत गर्दछु, हाम्रो अडियन्स सम्पूर्णलाई स्वागत गर्दछु। कृपा कप स्टल र त्यस्तै गरेर आइसक्रिम, अघि एउटा बहिनीले त्यहाँ आइसक्रिम कि के खानु भएको रहेछ, हामी चाहिँ कस्तो मजाले धुवाँ उडाइरहेको थियो, बहिनीले चुरोट कस्तो खाइरहेको र हेरेर त खानेकुरा रहेछ त्यो के हो, हामीलाई पनि पास गर्नुहोस् है प्लिज। रमाइलो देखिरहेको थियो त्यो। एनिवे यहाँहरू सम्पूर्णलाई आज हामी 1-2 घन्टाको यो ओपनिङ सेरेमनीमा छौँ। जो काले पोइ हुनुहुन्छ त्यो चाहिँ मेरो पोइ हुनुहुन्छ रामचन्द्र काफ्ले, र उहाँ पनि आउनु भएको छ। एकछिनमा म उहाँलाई स्वागत गर्छु, लेडिज फर्स्ट। र त्यसै गरेर अर्को सञ्चालक हुनुहुन्छ फिलिप डिसी, एकदमै राम्रो भएर बस्नु भएको छ कालो चस्मामा। वाउ, यस्तो राम्रो मान्छेले ल्याएको प्रडक्ट नराम्रो हुने त चान्सै छैन नि ब्रो। र त्यसै गरेर इन्द्र विनय थापा हुनुहुन्छ, सञ्चालक हुनुहुन्छ, उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। इन्द्र विनय थापा कहाँ हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला, एकदमै चाँडो चाँडो आइदिनु होला। यो सपलाई एकदमै छिटो अगाडि बढाउनुको लागि यहाँहरू पनि छिटो छिटो आइदिनु पर्ने हुनसक्छ। यहाँहरू सबैजनाको लागि फेरि एकचोटि एन्टायर सिटी एटिएम सिटीले चाहिँ एकदम राम्रो राम्रो ब्रान्डहरू लिएर आएको छ, राम्रो राम्रो कपडाहरू लिएर आएको छ, जुत्ता लिएर आएको छ भन्दै फेरि उत्तम गुरुङज्यूलाई, सञ्चालक उत्तम गुरुङज्यूलाई चाहिँ म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरेर अर्का सञ्चालक हुनुहुन्छ पुकार गुरुङज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्णलाई विशेष अतिथिको ट्याग दिएको छु मैले। र त्यस्तै गरेर चन्द्रजीलाई देखेर एउटा याद आयो मलाई होइन, यो पोइ परे काले भर्खरै रिलिज भएको थियो, अनि हामीले पनि एउटा टिकटक बनाउन भनेर गाडीमा उहाँ र मैले चाहिँ पोइ परे कालेको मैले चाहिँ लेडिज पार्ट गाइरहेको थिएँ। खानदानी केटो भन्दै ल्यायो बाले, मलाई त मनपर्ने काले, तर पोइ परे काले भनेर जब मैले उहाँलाई मेरो मोबाइल उहाँकोतिर देखाएको, मभन्दा गोरो आउनुभयो उहाँ। फेयर एन्ड लभलीको कमाल हो, वास्तवमा गोरी चाहिँ मै हो। Thank you so much. र त्यस्तै गरेर
नमस्ते सबैजनालाई। चितवनमा आफूकै पर्सनली फेभरेट पर्छ होइन, एकदम रमाइलो लाग्छ, यहाँ घरिघरि आउँ जस्तो लाग्छ। तर रिजन पनि राम्रो राम्रो रिजन पर्छ मलाई होइन, जब पब्लिसिटी पर्छ घरि के हुन्छ, तर आज चाहिँ के रिजन पऱ्यो भने केटिएम सिटी र आन्टाको। केटिएम सिटी भन्दा बित्तिकै मलाई आफूलाई पनि एकदम मनपर्ने फेभरेट। हामी जहिले पनि विदेशी प्रडक्टहरूलाई एकदमै ट्रस्ट गर्छौँ, जे चिजमा पनि ए होला हामी जति पनि तिर्न रेडी नै हुन्छ होइन, ट्रस्ट ब्लाइन्डली नै गर्छौँ। तर म चाहिँ के भन्छु भने आफ्नो नेपालमा बनेको चिजलाई पनि एकचोटि तपाईँहरू ट्राई गर्नुहोस्, कति न्यानोपन छ त्यसमा, त्यो तपाईँले नै आफू फिल गर्नुहुन्छ र त्यसको बजेटमा पनि कति न्यानोपन छ त्यो तपाईँले पनि फिल गर्नुहुन्छ होइन। तपाईँलाई हरेक स्टाइल, हरेक जुन चाहिँ तपाईँले विदेशमा विदेशीवाला कपडाको जति पे गर्दै हुन्छ त्यसको आधीको पनि आधी आधी जुन चाहिँ हाम्रो नेपाली प्रडक्टमा पाइरहेको छ भने why not होइन। त्यही भएर एकदमै नेपालीपन, नेपाली चिज, नेपाली भाषा, नेपाली चिजलाई नै माया गरौँ भन्न चाहन्छु। र आज केटिएम सिटीको ओपनिङमा आउनु पाउँदा एकदमै खुसी लागेको छ र मलाई माया गर्नेहरूको नजिक हुनु पाउँदा झनै खुसी लागेको छ। र दाइहरूलाई एकदमै thank you so much भन्न चाहन्छु। र तपाईँहरूको यो हजारौँवटा ठाउँमा यही चिज भइरहोस्, केटिएम सिटीले एउटा नाम एकदम राम्रोसँग मान्छेहरूको मन मनमा बसोस् भन्ने चाहना छ र त्यही भन्न चाहन्छु। Thank you so much अनि सधैँ बोलाइरहनु होला मलाई मनपर्ने चितवनमा। Thank you so much.
सबैलाई नमस्ते। सबैभन्दा पहिला यहाँ उपस्थित सम्पूर्ण सुरज दाईदेखि लिएर सबैको नाम थाहा छैन, उहाँलाई एकदम बधाई, तपाईँलाई पनि धेरै बधाई, किनभने यस्तो राम्रो महल यहाँ चितवनमा भएको छ, सस्तो राम्रो सामान किन्ने ठाउँ राम्रो पाएको छ, सजिलो भएको छ होइन। सुरज दाईलाई एकदम धन्यवाद, मलाई पनि बोलाउनु भयो यहाँसम्म। यहाँसम्म आउनुलाई सुरज दाईको साथसाथै रामचन्द्र जुनु बुढाबुढीलाई पनि मेरो एकदम धन्यवाद। हुन त यो जुनुले बिहा गरेर हो, नत्र रामचन्द्र मेरो बोयफ्रेन्ड थियो कि पहिला। ल हो कि होइन रामचन्द्र आफै भन, हो कि क्या हो भन्दैछ। अब बुढीकै बोयफ्रेन्ड थियो होइन, मैले पनि खास किन नबिहा गरेँ भने अब बिहा गर्छु तयार गरिसकेको थिएँ, घरतिर आएँ, घरमा आएपछि आमा बुवालाई भेट भयो कि, अनि के भन्यो भने आत्तिएर के, भेट्दाखेरि हाई भन्नु, छुट्दाखेरि बाई भन्नु, भेट्दाखेरि हाई भन्नु, छुट्दाखेरि बाई बाई भन्नु, प्रियसी नै भए पनि बाउमा गएर चाहिँ दाई भन्नु रे। अब त्यति भनेपछि मैले कसरी बिहा गर्नु? बिहाभन्दा पहिला आमा बाउसँग डराउने मान्छेसँग मैले बिहा गरेर भयो त, भयो कि भएन भन्नुहोस् त? त्यो कारणले मैले बिहा गरेर यसले चान्स पायो।
छोरा पाएर बसेको छ, सुत्केरी पनि मैले स्याहार्नु परेको छ। एक महिनाको पेट बोकेदेखि म सँगसँगै स्याहार्दै हस्पिटल जानेदेखि बच्चा पाउनेलाई पनि आरसी धनगढीमा गीत गाउन गएर मैले स्याहार्नु पर्यो। जिन्दगी हेर्नु त आरसी नपाए पनि जुनलाई स्याहार्नु परिरहेको छ। मेरो जिन्दगी अब कस्तो होला। अब यो चाहिँ साँचो कुरा है, यो हँसाएको होइन, फेरि मैले सही कुरा हो यो। लभ परे चाहिँ सही होइन, अरू सबै सही हो। अब त्यो कारणले मलाई चितवन केटा साह्रै मनपर्ने, सबै ह्यान्डसम। हेर्नु न सुरज दाई यति ह्यान्डसम, हाम्रो फिलिप्सजी यति ह्यान्डसम हुँदा हुँदा मेरो बच्चाको साथी श्याम पनि यहीँ आइरहेछ। अब कस्तो होला मेरो भाग्य। बच्चामा एकचोटि भनिदिउ तिम्रो कुरा, हामी एउटै गाउँ एउटै ठाउँको मान्छे, अनि ऊ आफू चाहिँ के भन्न नसक्ने, अर्काको लभ लेटर ल्याएर मलाई दिन ल्याउने, यो पनि सही कुरा नै हो। अब के म त खोलिदिन्छु, साँच्चै नै हो। अनि अस्ति धेरै पछि युएसबाट आयो श्याम, अस्ति पहिला तिमीले लभ लेटर दिएको कि त कहाँ छ भनेर सोध्दा मलाई पनि थाहा छैन अरे उसले, त्यस्तो भने। अब त्यो कारणले गर्दा म चाहिँ अब चितवनमा आएर आज बिहा गर्ने विचारमा छु। कोही छ मसँग बिहा गर्ने तयार? अब पहिला चितवनकै केटा खोजे ऊ पाइनँ, अब बिहा गर्छु म। ल तपाईँहरू सबै जसले पनि खोजिदिनुहोस् त, म बिहा गर्न आएको। ल म आज बिहा गर्ने सुरज दाई, के छ विचार? म त आज जसरी पनि बिहा नगरी यहाँबाट माइकै छोड्दिनँ म। छोरी छोरी उठ्नु त, तपाईँको बाबासँग म बिहे गरौँ? ल माइक चढायो, के गर्ने अब यो? तपाईँको बाबासँग म बिहे गरौँ? दाइ हजुर उठ्छ नि त, अब हजुरलाई सोध्छु नि, तपाईँको मन के हो के हो नि के थाहा? उठ्नुहोस् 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 न, उठ्नु न दाइ। चितवनको केटाहरूमा हिम्मत छैन कि क्या हो? कत्रो बिहा गर्ने, आज बिहा गर्नु जसरी जाने है म त, नत्र म जाँदिनँ यहाँबाट। भाउजू कहाँ हुनुहुन्छ? भाउ पहिला पखाउनु त्यो कुरा पछि भाउजू खोइ, भाउजू कता हुनुहुन्छ? आउनु भएको छैन। नआउनु त यस्तो डराउने, घरमा कति डराउने होला अब। त्यही भएर म आफै बिहा गर्दिनँ। अर्को एउटा कुरा सही कुरा चाहिँ स्कुल चाहिँ हाम्रो एउटै हो है। त्यति बेला पनि उहाँले दाई भन भन्नुभयो, त्यही भएर उहाँलाई पनि छोडिदियो हो। लाइफ स्कुल पढ्नु भएको हो पनि म पनि लाइफ स्कुलै पढाए हो। ल यहाँ यताको भए पनि बिहा गर्छु म। कोही हुनुहुन्छ तयार? कोही छ? लौ न एउटा केटी मान्छे आएर, आइमाई नभनौँ यसलाई, केटी मान्छे आएर खुलेआम आह्वान गरिरहेको छ, कोही छैन। गर्ने हो बिहे? ल यता ल आउनु। अब फेरि मलाई चित्त बुझ्नुपर्छ नि, फेरि त्यत्तिकै हुँदैन, मलाई चित्त बुझ्नुपर्छ। अब मान्छे होसियार आएर हुन्छ। खोइ आऊ, आउनु न आउनु छिटो, माथि माथि कहाँ हुन्छ यसरी? ल म बिहे गर्दिनँ। ए अहिले यस्तो लजाउँदो रहेछ, यस्तो मान्छेसँग बिहे गरेर के गर्नु? भरे सुहागरातको दिन पनि लजाएको लजाइ भयो भने के गर्ने? त्यही भएर गर्दिनँ। कोही तयार हुनुहुन्छ? आऊ यता आऊ। बच्चामा नपाएको इच्छा अहिले पुरा गर्ने भन्ठाने होला। तिमी मसँग बिहा गर्ने हो?
म पलबासासँग छ नि बिहा पनि गर्छु, तर के भन्दाखेरि बच्चा बेलामा मैले अरूको लभ लेटर ल्याएर दिएँ भनेको थिएँ नि, खास अरूको थियो नि क्या, खास मेरै थियो।
तर म बिहे गर्दिनँ किन भनेर सोध न।
किन?
अब यस्तो तालु मान्छेसँग बिहे गरेर के गर्नु? तालुहरू काम छैन के, अरू पनि तालु छ होला फेरि।
तालुको होइन, तर तालुको सबभन्दा राम्रो मिठो आलु हुन्छ नि त।
चाहिएन, हेर्दाखेरि देखेको तालु त काम छैन, अरू के काम? ल जानुहोस्, काम लाग्दैन, जानुहोस् जाऊ। अब मेरो विचारमा सुरज दाइ मेरो बिहे हुन्छ कि हुँदैन यहाँ भन्नुहोस् त? तपाईँ आफै मैले उहाँलाई भन्नै बिर्सेको, यति ह्यान्डसम मान्छे, आमामामामा जुङ्गा हेर्नुहोस्, दारी हेर्नुहोस्, मेरी आमै। ल उठ्नुहोस् न एकचोटि, उठ्नुहोस् उठ्नुहोस्। मुटुको धड्कन बढ्यो कि बढेको छैन?
बढिरहेछ।
अब मसँग बिहा गर्नुहुन्छ?
म अलरेडी बुक छु रे।
त्यसमा त सेकेन्ड ह्यान्ड माल मलाई पनि मन पर्दैन, सेकेन्ड ह्यान्ड माल मलाई पनि मन पर्दैन।